काष्ठमण्डप टेलिभिजन।
आदरणीय दर्शकवृन्द नमस्कार। राजनैतिक बहस कार्यक्रममा उपस्थित भएको छु म भरत लामिछाने। मुलुकमा जति पनि आन्दोलन भए राजनैतिक आन्दोलन जुन सफल बनाउन देशका दलित जनजाति आदिवासीको मुख्य भूमिका रहन पुग्यो। चाहे त्यो नेवार समुदाय होस् वा तामाङ समुदाय वा शेर्पा वा लिम्बू खम्बु अथवा राई जो सुकै होस्, यी जात समुदायबाट देशको आन्दोलनमा परिवर्तनको भूमिकाको लागि 46 साल होस् 62-63 को जनआन्दोलन किन नहोस्, मुलुकमा लोकतन्त्र गणतन्त्र ल्याउनका लागि उहाँहरूको मुख्य भूमिका रह्यो। तर अहिले देशमा लोकतन्त्र गणतन्त्र संहिता आइसकेपछि हाम्रो पहिचान गुम्यो। हाम्रो पहिचानलाई राज्यले सुनेन, देशका ठूला राजनैतिक दलहरूले सुनाइ गरेनन्। अब हामी आन्दोलनको विकल्प छैन भन्दै आन्दोलनको आधीबेरी ल्याउने भन्दै अहिले तामाङसाली सङ्घीय मञ्चका अध्यक्ष कुरिराख्नु भएको अवस्था छ। हामी जस्तो सुकै परिणाम किन नहोस् आन्दोलनमा पुग्छौँ र यो आन्दोलन जनजाति आदिवासी लगायतको पहिचानको लागि हामी अब काठमाडौँ केन्द्रित आन्दोलनको तिथि घोषणा भइसकेको छ। हामी केही दिनभित्रै काठमाडौँमा आन्दोलनको आधीबेरी ल्याउँदैछौँ, यो उहाँको भनाइ हो। त्यसका लागि मैले आज तामाङसाली सङ्घीय मञ्चका अध्यक्ष मिङबहादुर तामाङजीलाई कार्यक्रममा निम्ताएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद। काष्ठमण्डप टिभी लगायत 10+1 संसारभरि यो टेलिभिजनलाई हेरिरहनुभएका दर्शकवृन्द, त्यसै गरी यो यहाँसम्म मलाई बोलाएर चाहिँ यो 12 गते हुन गइरहेको चाहिँ हाम्रो आदिवासी जनजातिहरूको आन्दोलनलाई चाहिँ टेवा पुर्याउन चाहिँ यो टेलिभिजनले हामीलाई अवसर दिनुभएको छ। यो टिमलाई यो सङ्घीय तामाङसालिङ मञ्चको अध्यक्षको तर्फबाट धन्यवाद दिन चाहन्छु।
जस्तो मिङमारजी, तपाईँहरू यो देशमा हाम्रो पनि पहिचान चाहियो भनेर अहिले तपाईँहरू जुन देखा पर्नु भएको अवस्था छ, अब यो मुलुकमा परिवर्तन जतिसुकै परिवर्तन भए आन्दोलनका राजनैतिक परिवर्तनमा तपाईँहरूको पनि मुख्य भूमिका छ। तर 62-63 को जुन परिवर्तन भयो त्यसमा हाम्रो मुख्य भूमिका रह्यो, तर हाम्रो पहिचान गुम्यो भनेर तपाईँहरू अहिले आन्दोलनको तिथि मिति तोकिसक्नु भएको छ। के हो तपाईँको पहिचान कसरी गुम्यो बताउनुहोस् त।
जस्तो हिजो हामी जनयुद्धमै थियो, जनयुद्धमा लड्दाखेरि चाहिँ माओवादीले चाहिँ जस्तो तामाङसालिङ राज्य भयो, शेर्पा राज्य भयो, खसान भयो, नेवार राज्यहरू दिन्छु भनेको थियो। हिजो हामी लडाइँमै थियो होइन। हिजो जनतालाई चाहिँ हामीले उहाँहरूले चाहिँ भन्न दिन्छु भन्ने कुरा हो नि त होइन। 62-63को जनआन्दोलनमा पनि हामी यहाँ काठमाडौँ आन्दोलनमा थियो। त्यो आन्दोलनमा दिएपछि चाहिँ अहिले के भयो भने चाहिँ हिजो हामीलाई सडकमा ओह्राल्यो, सडकमा चाहिँ ल्यायो होइन। जब उहाँहरू राजनीतिक रूपमा स्थापित भइसकेपछि आज उहाँहरूले यो मुद्दा छोडेको छ र अब फेरि पनि यो हाम्रो पहिचानको मुद्दालाई चाहिँ हामी सडकबाट फेरि पनि उठाउनुको लागि चाहिँ हामी यही 12 गतेदेखि चाहिँ एकदम सशक्त ढङ्गले लाग्छौँ र राज्यलाई हाम्रो आवाज चाहिँ सुनेन भने यो चाहिँ हामी तेस्रो जनआन्दोलनको रूपमा नै हामी यसलाई लाने हाम्रो जुन यो सङ्घीय 10+1 को चाहिँ आएको छ।
तपाईँले भन्नुभयो हामी आवश्यक पर्यो भने तेस्रो जनआन्दोलन जो 62-63 को दोस्रो जनआन्दोलन थियो त्यस्तै खालको आन्दोलन आधी भेरी ल्याउँछौँ तपाईँले भनिरहँदाखेरि, जस्तो अहिले तामाङको देशमा जनसङ्ख्याको हिसाब गर्ने भने करिब 40 लाखको संख्यामा तामाङ समुदायहरू यो 3 नम्बर प्रदेश लगायत देशैभरिका जिल्लाहरूमा बसोबास गर्दै आउनु भएको छ। यो 40 लाख तामाङको अधिकार चाहियो, 40 लाख तामाङको नाममा चाहिँ तामाङ सालिङ राज्य चाहियो भन्ने तपाईँहरूको जुन माग छ नि, त्यो तामाङसाली राज्य नै तपाईँले चाहिने किन त?
होइन, हामीले खास तामाङ राज्य खोजेको होइन कि हामीले पहिचान मात्र खोजेको। यो तामाङसालिङ भूमिमा जति पनि समुदायहरू हुनुहुन्छ, खस छेत्री बाहुन पनि हुनुहुन्छ, शेर्पा हुनुहुन्छ, हामी हिजोदेखि मिलेरै बसेको समुदाय हो होइन। हामीले भन्न खोजेको के मात्र हो भने चाहिँ जस्तो देश सङ्घीयतामा गइसकेको छ त्यो पहिचान होइन, हिजो किनकि यो तामाङ यो काठमाडौँको वरिपरिदेखि 10वटा जिल्लामा चाहिँ तामाङ समुदाय नै छ नि, त्यो नामाकरण मात्रै भनेको हामीले यो देशको यो 10वटा जिल्ला तामाङ राज्य नै हुनुपर्छ होइन, जो राज्यबाट छुट्टिनु भनेको पनि होइन। नेपाल भनौँ न, नेपाल पनि एउटा भूमि भनौँ न, 10वटा जिल्लामा चाहिँ हिजो इतिहासकालदेखि नै एउटा तामाङहरूको आफ्नो इतिहास छ होइन। त्यो पहिचानको आधारमा मात्र नामकरण घर भनेको होइन। हामीले यो 10वटा जिल्लामा जति पनि तामाङलाई जति पनि समुदाय बस्नुहुन्छ नि सबैको हो के भन्न मात्रै हामीले के खोज्यो भने एउटा पहिचानको आधारमा यसको नामाकरण राख न मात्रै भन्ने खोज्यो।
भनेपछि तपाईँको चाहिँ समुदाय जातलाई 2052 सालमा देशमा जनयुद्ध भयो, जुन खालको युद्धमा तपाईँहरूलाई त्यहाँ प्रयोग गरियो, तामाङहरूलाई हतियार बोकाउन लगाइयो, बम बोकाउन लगाइयो, भारत बोकाउन लगाइयो, तपाईँहरूलाई तामाङसाली राज्य दिन्छु भन्ने आश्वासन त्यति बेलाका दलहरूले दिए।
हजुर
र अहिले उहाँहरू सत्तामा पुगिसकेपछि, उहाँहरू राजनीतिक दलको नेतृत्वमा सफल भइसकेपछि हाम्रो माग सुनाइ भएन भनेर अघि तपाईँले भन्नुभयो नि, तपाईँकै भाषा बोलिरहेको छु है मैले, तपाईँले त्यो भन्नुभएको छ नि।
हजुर हजुर हजुर
अब तपाईँहरूलाई हिजो हतियार बोकाए बापत अथवा तपाईँहरूलाई युद्धमा प्रयोग गरे बापत
हजुर
त्यति बेला युद्धमा लैजाने जुन राजनैतिक दल र अथवा अरू पनि दल जस्तो नेपाली काङ्ग्रेस र जुनसुकै ठुला दलहरूले तपाईँलाई के दिनु पर्यो त?
राज्यले भनौँ न अहिले राज्यको यो काङ्ग्रेस एमाले माओवादीहरू चाहिँ केमा हिजो अब माओवादीले चाहिँ हामीलाई बन्दुक बोकायो, तामाङहरू धेरै शहीद भए होइन, उहाँहरूको नाम पनि आउँदैन होइन, शहीदको होला दुई चारजना चाहिँ शहीदको नामकरण पनि भयो होला। तर हिजो लडाइँमा जाँदाखेरि होइन हामी तामाङहरूले यति चाहिँ सहयोग गऱ्यौँ होइन, जस्तो गाउँघरमा उहाँहरूलाई युद्धको लागि भनौँ न उहाँहरूले बन्दुक बोकायो, उहाँहरूलाई हरेक मुद्दा युद्ध क्षेत्रमा पनि तामाङ युवाहरू अगाडि बढे होइन, आफ्नो जाति आफ्नो पहिचान के होला कि भनेर। तर जब अहिले उहाँहरू सत्तामा पुगिसकेपछि अहिले भनौँ भने चाहिँ हिजो तामाङसालिङको अध्यक्ष नै हाम्रो अग्निप्रसाद सापकोटा हुनुहुन्थ्यो, अहिले पनि उहाँ संसद हुनुहुन्छ। 64 सालको चुनावमा मेरै गाउँपालिका पहिला गुम्बा गाविस थिए, उहाँलाई भोटै क्याप्चर गरेर पनि हामीले जितायो, उहाँ अहिले 3 चोटि जिताउनुहुन्छ। तर हिजो उहाँले तामाङसालिङ दिन्छु भनेर हामी तामाङहरूले नै मानेको, ल अग्निजी नै हुनुहुन्थ्यो होइन तामाङसालिङको अध्यक्ष, उहाँलाई तामाङसालिङ अध्यक्ष पनि बनायो होइन। हिजो तामाङसालिङ राज्य दिन्छु, तामाङसालिङ प्रदेश दिन्छु भनेर हिजो हामीलाई आश्वासन दियो, उहाँले दिएन। अब काङ्ग्रेसको जस्तो 2007 सालदेखि अहिले 46 सालको आन्दोलनमा चाहिँ तामाङहरू चाहिँ कति शहीद भएका छन् है, त्यो कुरा चाहिँ अब राष्ट्रिय अभिलेखमा पनि छन् होइन, धेरै तामाङहरू शहीद भएका छन्। तर हामीले युज मात्रै गर्यो, प्रयोग मात्रै गर्यो, तर साँच्ची नै अब अर्ग्यानिक तामाङ होइन, साँच्ची नै अब अर्ग्यानिक तामाङ नै हाम्रो मुद्दा, हाम्रो आवाज, हाम्रै झन्डा, हाम्रै हामीले नै नउठाइ भने चाहिँ अब यो पार्टीहरू मार्फत चाहिँ हाम्रो समस्या समाधान नहुने रहेछ भनेर चाहिँ अहिले चाहिँ हामी सानै टिम, सानै युवा टिम भएर पनि हामीले चाहिँ यसलाई चाहिँ सशक्त ढङ्गले जान्छौँ। र राज्यले यति सुनेन भने हामी यो दल, यो जुन काङ्ग्रेस एमाले यो माओवादी दलले चाहिँ देशमा चाहिँ अहिले यति लुटतन्त्र मचाइरहेको छ कि गाउँघरमा झन् वडा अध्यक्षहरू आफै डोजर किन्ने, आफै ठेकदार बन्ने, यति भ्रष्टाचार भएको छ, खोइ त बोलेको पनि। त्यही भएर चाहिँ यो अवस्था छ, देशको अवस्था पनि एकदम गम्भीर अवस्थामा छ। यसलाई चाहिँ हामी यो राज्यलाई चाहिँ निकास, यो राजनीतिक पोलिटिकललाई चाहिँ निकास दिनुको लागि चाहिँ हामी अब सशक्त ढङ्गले जान्छौँ।
भनेपछि तपाईँलाई हिजो हतियार उठाइदिनु भयो, बन्दुक बोक्नुभयो, कस्तो अनुभूति भएको छ तपाईँलाई हिजो बन्दुक बोक्दाको अवस्था आजभन्दा करिब करिब तपाईँको चाहिँ 25 वर्ष 23-22 वर्ष अगाडि, 20-22 वर्ष अगाडि तपाईँलाई बन्दुक बोक्नु भएको थियो।
हजुर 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 हजुर
त्यति बेला बन्दुक बोक्दाखेरि तपाईँहरूलाई कस्तो आश्वासन दिएको थियो? तपाईँहरू त्यति बेला सायद कमै उमेरमा हुनुहुन्थ्यो, अहिले 20-22 वर्ष अगाडि होइन, कस्तो आश्वासन दिएको थियो?
हजुर।
अहिले त्यही बन्दुक बोक्ने दल, बन्दुक बोकाउने दल सत्ताको नेतृत्व गरिराखेको छ, तपाईँलाई अहिले त्यतिखेर कस्तो अनुभूति भइरहेको छ भन्नुहोस् त?
हिजो हामीलाई उहाँहरूले चाहिँ एउटा वर्गीय माया होइन, एउटा जातीय माया भनौँ न, त्यस्तो भन्नुहुन्थ्यो कि जस एउटा कुनै पनि युद्ध मोर्चामा चाहिँ ढल्दाखेरि चाहिँ होइन सबैको मन दुख्थ्यो होइन, सबै एउटा माया भावना हुन्थ्यो। जब उहाँहरू चाहिँ क्यान्टोनमेन्टमा आउनुभयो होइन, जब सत्तामा आइसकेपछि चाहिँ जो ती हिजोको साथीहरू, हिजोको गाउँघरमा चाहिँ लड्नेहरू होइन, अझै पनि कति अङ्गभङ्गमा छन् के, कति दुःख पीडामा छन् होइन, अनि भन्न तिनीहरूको व्यवस्था भएको छैन। अनि हिजो जसरी माया जस्तो हाम्रो एउटा भावना माया थियो नि होइन, अब त्यो माया चाहिँ अहिले चाहिँ भनौँ न उहाँहरूमा छैन। उहाँहरू जस अब कोही करोडपति भइसक्यो होला है, कोही चाहिँ भनौँ न कहाँ पुगिसक्यो होइन। हाम्रै नेताहरू कति बाहिर देख्छु, तर हिजो लड्ने जान्दाहरू होइन, हिजो चाहिँ भनौँ न हिजो चाहिँ गाउँघरमा बस्नेहरू हिजो जस्ता अवस्था छ त्यस्तै अवस्थामा छन्,
भनेपछि बन्दुक बोकाउनेहरू सत्तामा, माथिल्लो तहमा, तर बन्दुक बोक्नेहरू अहिले सडकमा।
हजुर सडकमा छ।
यो आन्दोलनको पृथकता यति नै हो।
हजुर यति नै। हजुर
अब जस्तो तपाईँले जिल्लाको एकजना नेताको कुरा गर्नुभयो, अघि अग्नि सापकोटाजीको कुरा गर्नुभयो, उहाँ हिजो तामाङसालिङ प्रदेश अथवा उहाँले तामाङसालिङ राज्यको चाहिँ नेतृत्व गर्नुभएको थियो।
हजुर वर्षा 7।
तामाङसालिङ राज्य हुनुपर्छ भन्ने उहाँहरूको माग थियो, आन्दोलन थियो। त्यही माग र आन्दोलनभित्र तपाईँ त्यही छाताभित्र बस्नुभयो। हामी सोझा साझा तामाङ जनसमुदाय, हामीलाई हाम्रो नाममा चाहिँ यो देशमा प्रदेशको राज्य बन्छ भनेर तपाईँहरूलाई त्यो मोर्चामा राखिदिनु भयो। तपाईँहरू ढुक्क भएर बस्नुभयो, हाम्रो नाममा चाहिँ अब तामाङसालिङ राज्य आउँछ भनेर तपाईँहरूले भन्नुभयो। तर त्यो भनिरहँदाखेरि तपाईँहरूको चाहिँ काम के त? अब तामाङसालिङ राज्यको लागि तपाईँहरूले अहिले जस्तो के काम गर्नु भएको छ, कस कसलाई यो ध्यानाकर्षण गराउनु भएको छ, के गर्नु भएको छ?
जस्तो यो सङ्घीय तामाङसालिङ मञ्च अझ माघ 26 गते यो गठन भएको हो। यो चाहिँ सङ्घीय लोकतान्त्रिक मञ्च अवस्था सङ्घीय तामाङसालिङ मञ्च हो। र हामीले माघ 26 गते गठन भइसकेपछि अस्ति फागुन 12 गते चाहिँ 10वटा जिल्लामा चाहिँ सिडिओ जिल्ला सिडिओ मार्फत चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ यो ज्ञापन पत्र पनि बुझाइसकेका छौँ, ज्ञापन पत्र सिडिओ कार्यालयमा बुझाएका छौँ।
प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउनु भयो सिडिओ कार्यालय मार्फत।
त्यसको अलावा हामीले
त्यो ज्ञापन पत्रमा के भनिएको छ?
जस्तो हामीले 16वटा बुँदाहरू चाहिँ माग गरेको छ। यो 3 नम्बर प्रदेशको नाम चाहिँ नेवा तामाङसालिङ गठन हुनुपर्छ।
नेवार समुदायको प्रतिनिधित्व गर्दा नेवार र तामाङसालिङ राज्य हुनुपर्छ।
हजुर, त्यही माग राखेर हामीले यो ज्ञापन पत्र बुझाएको।
अरू माग के छ तपाईँहरूको?
अरू माग जस्तो अब तामाङ समुदायहरू जति जति पनि जस्तो अब अधिकांश तामाङहरू चाहिँ नेपालको जेलहरूमा छन् है। उनीहरूले चाहिँ सानसानो केसमा पनि जस्तो भनौँ न अब तामाङ समुदाय हिजोदेखि नै होइन राज्यप्रति चाहिँ भनौँ न उहाँहरूले चाहिँ अब राज्य र राज्य पक्ष र तामाङ समुदाय हिजोदेखि नै अलिकति उहाँहरूको नीति चाहिँ हामीले मान्दै जस्तो भनौँ न राज्यले दमनको अवस्थामा छ। जस्तो भनौँ न तामाङ समुदायको युवाहरू चाहिँ अब केही सानोतिनो काम गरे पनि डनको उपाधि दिएर चाहिँ गोली हान्ने होइन। जस्तो अब हाम्रो यो तामाङसालिङ मञ्च गठन भएदेखि चाहिँ राज्यले गोली हान्नु चाहिँ छोडेको छैन। छैन, राज्यको कानुन होला, नीति होला होइन, हरेक होला, तर गल्ती गर्यो भन्दैमा अब उसलाई चाहिँ सिधै अब गोली हान्ने, भाग्यो भने चाहिँ अब इन्काउन्टर गर्ने। जस्तो अस्ति 2074 साल साउन 21 गते पनि 2जना तामाङहरूको हत्या भयो हेर्नुहोस् है। होला कानुन होला, उहाँ कारवाही गर्नुहोस् न, त्यो कानुन चाहिँ हामीले मानिरहेको छौँ, यो संविधान मानिरहेको छौँ नि होइन। अनि अस्ति बालाजी पनि एकजना तामाङलाई गोली हान्यो होइन। अनि राज्यले हामीले के भन्छौँ, ठिक छ यो देशको कानुन त हामी मान्छौँ नि, तर यो सानोतिनो गल्ती गर्यो भन्दैमा
तर फेरि जातको नाममा, समुदायको नाममा अपराध गर्नेलाई तपाईँहरूले फेरि छुट दिनु त भएन नि त। फेरि
होइन, यो जातको नाममा हामीले भनेको के भन्छ भने, तर यो देशको कानुनमा, यो देशको कानुनमा संविधानमा त इन्काउन्टर गर्छु भन्ने मार्ने त छैन नि होइन। ठिक छ, तामाङले गल्ती गर्यो होला होइन, तर कसरी उसलाई चाहिँ भन्नु पऱ्यो,
फाँसीको सजाय छैन भन्न खोज्नुभयो।
फाँसीको सजाय त छैन नि, उसलाई कारवाही गर्नुहोस् न। तपाईँ कानुन के छ होइन, कानुन अनुसार कारवाही गर्नुहोस्, तर इन्काउन्टर चाहिँ किन गर्छ भन्नु खोज्यो क्या हामीले होइन। यो त दमन हो नि, राज्यको दमन हो होइन र। अब त्यही भएर चाहिँ राज्यको कानुनमा के छ त्यो कारवाही गर्नुहोस्, तर तामाङ केटा तामाङ युवाहरूले चाहिँ सानोतिनो गल्ती गर्दैमा अब यो चाहिँ डनै हो, यो चाहिँ अपराधी नै हो भने यो त इन्काउन्टर गर्दा यो राज्यको चाहिँ यो त मानव अधिकारै हनन गरेको हो नि होइन।
यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भन्ने जुन तपाईँहरूको एउटा युनाइटेड जुन संस्था छ, त्यो संस्था मार्फत तपाईँहरू अहिले करिब करिब 8-9वटा संगठन भएर, जुन जातीय संगठन भएर तपाईँहरूको आन्दोलन काठमाडौँमा 12 गतिबाट मिति तोक्नु भएको छ, माइतीघर केन्द्रित तपाईँहरूको जुन आन्दोलन।
हजुर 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 हजुर
अब त्यसमा तपाईँको थुप्रै समुदायहरू हुनुहुन्छ, जस्तो किनभने नेवा जुन काठमाडौँ उपत्यकामा 2046 सालमा होस् चाहे 62-63 को जनआन्दोलन सफल उत्कृष्ट बनाउनमा नेवार समुदायको पनि निकै त्यहाँ चाहिँ महत्त्वपूर्ण योगदान छ। र त्यसपछि आएर तपाईँहरू तामाङ जाति जो भन्नुहुन्छ, तपाईँहरूले तामाङसालिङ चाहियो, नेवालाई नेवा चाहियो, र शेर्पा समुदायको लागि शेर्पा राज्य चाहियो, लिम्बुवानको लागि लिम्बूहरूको लागि लिम्बुवान राज्य चाहियो र राईहरूको लागि खम्बुवान राज्य चाहियो र मगरहरूको लागि मगरात चाहियो, खसाङहरूको लागि खसहरूको लागि खसाङ राज्य चाहियो र थारूहरूको लागि थारूहट राज्य चाहियो भनेर जुन तपाईहरूले जुन माग आन्दोलन राखिराख्नु भएको छ, यो तपाईँलाई लाग्छ कि सजिलै रूपमा सरकार अथवा ठूला दलहरूले तपाईँलाई माग पूरा गर्ला?
होइन, राज्यले यो कुरा राज्यले यो सुनाइ गर्दैन होइन। हामी 10,000 वर्षसम्म नै यो कुरा उठाइरहन्छौँ होइन। राज्यले जस्तो भनौँ न यो गणतन्त्र ल्याउन पनि जस्तो हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, अब गणतन्त्र ल्याउनु भनेको चाहिँ अब के अरे ठेला गाडी चढेर चाहिँ अमेरिका गएर जस्तै भन्नुहुन्थ्यो नि होइन। अब जुन दिन जनताले बुझ्छ नि, जुन दिन चाहिँ यो 40 लाख तामाङहरू यो काठमाडौँको वरिपरि बसेको 40 लाख तामाङहरू उठ्छ, यहाँको चाहिँ नेवार समुदाय उठ्छ, त्यो दिन चाहिँ हामी तामाङसालिङ लगायत तामाङसालिङ, नेवार, खसाङ, मगरात लगायत सबै यो चाहिँ हामी प्राप्त हुन्छौँ। तर हामीले राज्यले यो सुनाइ गर्दैन होइन, त्यो कुरा हामीलाई थाहा छ। तर यो कुरा चाहिँ हाम्रो पिँढीमा, हाम्रो पिँढीमा नभए पनि हाम्रो सन्तानहरूको पालामा, हाम्रो अब आउने पिँढीहरूको भविष्यको पालामा चाहिँ हामी जसरी प्राप्त गर्ने गरी हामी उठाइरहन्छौँ, सङ्घर्ष गरिरहन्छौँ। हाम्रो एउटा यो प्रतिज्ञा हो।
तपाईँको आन्दोलनको कार्यक्रम के के छ? जस्तो माइती घरमा तपाईँहरूको आन्दोलनको कुरा गर्नुभयो, त्यो आन्दोलनका कार्यक्रमहरू के के छन्? अब भन्नुहोस् त, तपाईँहरूको आन्दोलन कस्तो चरणमा छ? कस्तो तपाईँको वार कि पार कि आन्दोलनमा हुनुहुन्छ अथवा के कस्तो कस्तो किसिमको आन्दोलन छ तपाईँहरू भन्नुहोस् त।
यो चाहिँ खास अब नामाकरणकै विषयमा हो होइन। 3 नम्बर प्रदेशको नाम चाहिँ यिनीहरूले कि बगमती कि पशुपति प्रदेश राख्दैछ है। यसमा चाहिँ हामी शान्तिपूर्ण आन्दोलन हो र राज्यले दमन गर्यो भने यो चाहिँ वारको वार पनि हुनसक्छ। हामी शान्तिपूर्ण रूपमा चाहिँ यो आवाज सरकारलाई, राज्यलाई पुर्याउँछौँ। राज्यले सुनियोस् र यो चाहिँ शान्तिपूर्ण नै हुन्छ। तर राज्यले हामी शान्तिपूर्ण गर्दा गर्दै दमन गर्यो भने यो वार पार नै हुन्छ।
जस्तो अहिले मुलुकमा 7वटा प्रदेश छन्, 3वटा प्रदेशले आफ्नो नाम राखिसकेको छ, 4वटा प्रदेशको नाम राख्न बाँकी छ, जो 3 नम्बर प्रदेशको पनि नाम भएको छैन। अब तपाईँले भन्नुभयो 3 नम्बर प्रदेशकै नामको कुरा गर्दा बागमती अथवा के के राख्ने भन्ने कुरा भइराखेको छ, तर निर्कलमा पुगेको अवस्था छैन। अब यदि हाम्रा सब जति तपाईँले अघि उठाउनुभयो लिम्बुवान, खम्बुवान, शेर्पा, तामसालिङ, नेवा, थरुहट, खसाङ लगायतका जुन नाम भन्नुभयो, यो 8-9वटा जुन तपाईँको चाहिँ राज्यको नामाकरण हुनुपर्छ हाम्रो पहिचानको आधारमा भन्नु, त्यो पहिचानको आधारमा 8-9वटा नामाकरण गर्दाखेरि अहिले प्रदेश 7वटा छ, नाम तपाईँको 8-9वटा भइसक्यो। अब कसरी मिलाउने त्यसलाई?
जस्तो हिमाली क्षेत्रमा चाहिँ शेर्पा समुदायहरू बस्नुहुन्छ, तामसालिङमा पनि पर्छ, लिम्बुवान पनि पर्छ होइन, अनि खम्बुवान क्षेत्र नै पर्छ। त्यो क्षेत्रलाई चाहिँ पछि हामीले चाहिँ अब हामी बसेर नै उहाँहरूको शेर्पा समुदायको चाहिँ प्रतिनिधि बसेर, राज्यसँग बसेर, हामी आफै बसेर नै त्यो मिलाउने हो। जस्तो अब 10+1 भनेको छ, जस्तो 75वटा जिल्लामा चाहिँ दलित समुदायहरू हुनुहुन्छ होइन, दलित शिल्पी समुदायहरू हुनुहुन्छ। 75वटा जिल्लालाई चाहिँ एउटा प्रान्त मानेर चाहिँ दलित शिल्पीको एउटा प्रान्त हुनुपर्छ, छुट्टै एउटा प्रान्त, 75वटा जिल्लालाई एउटा चाहिँ प्रान्त मानेर उहाँहरूको पनि एउटा प्रान्त हुनुपर्छ भन्ने हाम्रो माग।
दलितको पनि छुट्टै प्रदेश हुनु पर्यो भनेपछि दलितको पनि छुट्टै तपाईँहरूले प्रदेश माग्नु भएको छ।
हजुर हजुर
अनि त्यसपछि 10वटा प्रदेश बनाउनु पर्ने, अनि एउटा प्रदेश सिङ्गो नेपाल, सिङ्गो नेपालमा एउटा प्रदेश बस्ने, त्यो एउटा प्रदेशभित्र सबै जात जाति छुटेका जात जाति राख्ने, 10वटा प्रदेशको नामाकरण चाहिँ पहिचानको आधारमा हुनुपर्छ भन्ने तपाईँको माग रह्यो।
हजुर ए सिङ्गो नेपाल, हजुर हजुर हजुर।
त्यो सम्भव छ त?
अब यो हामीले चाहिँ सपना देखेका छौँ होइन, यो किनभने अब बहुले जुन ठाउँले
तपाईँ सपना त देख्नुभयो, सपनाबाट तपाईँ विपनामा पुगेला जस्तो लाग्छ तपाईँलाई?
होइन हामी गरिहाल्छौँ पुग्छौँ यो होइन। हिजो भनौँ न जस्तो देशमा गणतन्त्र ल्याउन होइन, राजतन्त्र हट्यो भने यो त संविधानको धारा 274 छ। यो धारा 274 चेन्ज हुने बित्तिकै होइन, चेन्ज हुने बित्तिकै प्रदेशमा होइन, जस्तो अब अहिले के यो 274 धारामा के भनेको छ भने यो तामसालिङ प्राप्त गर्नलाई लिम्बुवान ल्याउनलाई चाहिँ यो केन्द्रको पनि बहुमत चाहिने, साथै एउटा प्रदेशको बहुमत चाहिने भनेको छ। मेन कुरो चाहिँ यो धारा 274 चाहिँ हामी यसलाई चाहिँ अब सडकबाट हुन्छ अथवा सदनबाट हुन्छ, यसलाई हामी जसरी पनि च्यात्ने प्रयास गर्छौँ, च्यातेरै छोड्छौँ। र पछि गएर केन्द्रमा बहुमत त भनौँ न, केन्द्र बहुमत आए यो 274 धारा चाहिँ यो हट्ने बित्तिकै हामी प्रदेशमा पनि हाम्रो भनौँ न अब त बहुमत आउन सक्छ नि, हाम्रो बहुमत आउन सक्ने बित्तिकै हामी तामाङसालिङ घोषणा गर्छौँ। र यो अहिले उहाँहरूले घोषणा अहिले जुन पशुपति प्रदेश अथवा बखमती राखे पनि यो त बहुमतले संविधानले चेन्ज हुने कुरा हो नि त होइन। अहिले चेन्ज नहोला, यो 5 वर्ष नहोला, 10 वर्ष नहोला, 15-20 वर्षपछि त हुन्छ नि। त्यही भएर हामी यो चाहिँ गरेरै छोड्छौँ,
भनेपछि तपाईँको आन्दोलन 15-20 वर्षसम्म चलिरहन्छ
चलिरहन्छ, यो 10,000 वर्षसम्म चलिरहन्छ। हामी आफ्नो माग उठाइ शान्तिपूर्ण रूपमा उठाइरहन्छौँ,
मुलुकमा। भनेपछि तपाईँका अरू पुस्ताले पनि आन्दोलन गरिरहनु पर्यो।
गरिरहनुपर्छ। यो हामी जस्तो अहिले सङ्घीय लोकतान्त्रिक मञ्चको अवतार हाम्रो आदरणीय नेता कुमार लिङ्गदेन दाई हुनुहुन्छ, लिम्बुवानको आन्दोलन होइन 15-20 वर्ष भइसक्यो, अहिले उठाइरहनु भएको छ। सबै नेताहरूले भनौँ न यो जातीय भनौँ न जातीय आदिवासी नेताहरू सबैले चाहिँ कुनै न जस्तो कोही काङ्ग्रेसमा गइसक्नु भएको छ, कोही एमालेमा चाहिँ उहाँहरू विलय हुनुभएको छ। तर यो लिम्बुवान जुन सङ्घीय लोकतान्त्रिक मञ्चको अध्यक्ष हाम्रो कुमार लिङ्गदेन अध्यक्षज्यूले चाहिँ यो मुद्दा उठाइरहेको हुनुहुन्छ।
ओ म यहीँनिर आउन चाहन्थेँ मिङमारजी, तपाईँले 40 लाख, मैले तामाङको मात्रै कुरा गरेँ है, 40 लाख तामाङ समुदाय छ।
यो हजुर हजुर
अब त्यो समुदाय आन्दोलनमा होमिन्छ भनिरहँदाखेरि तामाङ समुदायका कयौं नेता जो छ तपाईँको नेपाली काङ्ग्रेसमा हुनुहोला, नेकपामा हुनुहोला, लगायत अन्य दलमा पनि हुनुहोला। अब उहाँहरू त के भने आफ्नै सत्ता भएको दलको विरुद्धमा आन्दोलनमा जानुहुन्न। नेपाली काङ्ग्रेस जो यति वर्ष देशमा लामो शासन गर्यो, यो देशमा सत्तामा सबैभन्दा बढी रह्यो नेपाली काङ्ग्रेस, सबैभन्दा बढी भ्रष्टाचार नेपाली काङ्ग्रेसकै पालामा भयो, यो बालुवाटार बेच्ने सुरुवात नेपाली काङ्ग्रेसकै पालामा भयो, देशका जग्गा जमिन जति अतिक्रमण भए, ठुला ठुला काण्ड, यी काण्ड, लाउडा काण्ड, चाहे जे जे विमान काण्ड, जी काण्ड नेपाली काङ्ग्रेसकै बेलामा भयो। काङ्ग्रेस आफूलाई एउटा प्रजातान्त्रिक पार्टी भन्छ, नेपाली काङ्ग्रेस अरूलाई अधिनायकवाद भन्छ, तर नेपाली काङ्ग्रेसभित्रको अधिनायकवाद, सामन्तवाद र नेपाली काङ्ग्रेसभित्रको शोषणकारी नीति जुन अहिले परिवर्तन नभएको कुरा पनि हामीले अनुभूति गरिराखेका छौँ। अब यस्तो दलहरूमा तपाईँका समुदायका मानिसहरू पनि त्यसभित्र प्रवेश गर्नुभएको होला, नेताहरू हुनुहोला, अनि तपाईँको आन्दोलन कमजोर बन्दैन?
हो, यो सबभन्दा हामीलाई समस्या भनेको हाम्रै जाति हेर्नुहोस् है, हाम्रै तामाङ नेताहरू नै हो। उहाँहरू त्यहाँ बस्नु भएको छ। तामाङहरूको जस्तो हिजो भोट माग्दा आउँदाखेरि तामाङको अनुहार लिएर आउनुहुन्छ, लासो आसाङ लासो लासो मेमे भनेर आउनुहुन्छ, भोट माग्नुहुन्छ। तब जितेर गइसकेपछि चाहिँ भनौँ न उहाँहरू चुनाव फर्केर नै आउनुहुन्न कि, जब चुनाव आउँछ उहाँहरूले चाहिँ अब भनौँ न अब दुःखको कुरा हाम्रो समुदायहरू चाहिँ राजनीतिक चेतनाको कमी हो के हो होइन। अब चुनावको बेलामा चाहिँ अब भनौँ न एक दुई गिलास रक्सी, ए भन न दुई चार पैसामा बिकेर चाहिँ उहाँहरूले चाहिँ राजनीति गर्नुभएको छ, हो कि होइन भन्नु न। अब उहाँ
तपाईँको तामाङहरूको जुन समुदाय सिधा सादालाई प्रलोभनमा पार्न एक दुई ग्लास रक्सी र मासु खुवाएर भोटहरू किनिन्छन् भन्ने तपाईँको दाबी, त्यस्तै गर्दै आएको हुँदैन यिनीहरूले?
अहिलेसम्म त्यही गरिरहेको छ, हेर्नुहोस् एमाले त्यही गरिरहेको छ, काङ्ग्रेसले त्यही गरिरहेको छ, हो कि होइन भन्नु न। हिजो उहाँहरूले भोट माग्नु आउँछ, दुई चारजना चाहिँ भनौँ न हाम्रै तामाङ साथ दाजुभाइहरू युज गर्नुहुन्छ होइन, दुई चारवटा बाइक लिएर आउँछन् होइन, भनौँ न धाक धम्की ल्याएर भोट माग्नुहुन्छ। जब जितेर गइसकेपछि चाहिँ भनौँ न आउने बेला चुनाव भाषणमा धारा दिन्छु भन्छ, स्कुल दिन्छु भन्छ, तर आफ्नो पहिचान आफ्नो अस्तित्व कुराहरू चाहिँ कहिले गर्नुहुन्न कि। अहिले पनि उहाँहरू यो भनौँ न जति पनि एमालेका जति पनि जितेको गाउँपालिकाहरूमा हेर्नुहोस्, गाउँपालिका त अब त आफै ठेकदार होइन, आफै डोजर किन्ने, आफै के अरे ठेकदारको मालिक बन्ने, आफै व्यापार गर्ने, अनि कसरी चाहिँ हुन्छ ल समाधान भन्नुहोस् त।
गाउँपालिका अथवा चाहिँ नगरपालिका अथवा वडाका अध्यक्षहरूको त कुरै नगरौँ, कयौँ कयौँ त अब राजा भन्दा पनि ठुला भइसके, कानुन उनीहरूको मुखैमा छ, संविधान भन्दा पनि उनीहरू माथि भइसकेका कुराहरू पनि यहाँ आइराखेका खबरहरू छन्। यस्तो शोषणकारी पनि नीति लिन थालेका छन्, शोषण र दमनमा उत्रिएका छन् जो वडा केही वडा अध्यक्षहरू। अब जस्तो तामाङ समुदायको आफ्नै छुट्टै पहिचान छ, संस्कृति छ, चाडपर्व मनाउने, रीतिरिवाज मनाउने जुन खालको छुट्टै पहिचान छ नि, धर्म संस्कृति तपाईँहरूको पनि त छ। अब त्यसमा तपाईँहरूको चाहिँ के छ विचार, के छ?
जस्तो यो देशमा हामी भनौँ न मेरै गाउँपालिकामा तल अलि तल चाहिँ जस्तो ब्राह्मण साथीहरू हुनुहुन्छ, छेत्री चाहिँ समुदायको घर हुनुहुन्छ, हामी मिलेर बसेका छौँ हेर्नुहोस् है। अहिलेसम्म हामी मेरो पुरा भनौँ मित्र साथीहरू पनि ब्राह्मण साथीहरू हुनुहुन्छ, छेत्री साथी नै, हामी मिलेर बसेका छौँ। तर यिनीहरूले चाहिँ हामीले चाहिँ माथिल्लो लेभलको चाहिँ भनौँ न, यो माथिल्लो सरकारमा सत्तामा बसेकाहरूले चाहिँ हामीलाई त्यत्तिकै हामीलाई चाहिँ फुटाउन खोजिरहेको छ कि हामी हिजो नै मिलेर बसेको समुदाय हो। हामी हिजोदेखि हामी दसैँ तिहार पनि मानिरहेको छौँ, हाम्रो समुदाय मानिरहेको छ नि उनीहरूले होइन। हामीले कसरी
सदियौँदेखि हामी जात जाति, चाहे बाहुन होस् चाहे तामाङ होस्, शेर्पा, सबै दलित जनजाति सबै मिलेर बसेको, तर अहिले यिनीहरूले नै फुटाउन खोज्यो भन्ने तपाईँको आरोप किन आरोप लगाउनु भयो तपाईँले भन्नुहोस् त?
यिनीहरूले नै फुटाउन खोजिरहेको छ कि होइन। जस्तो भनौँ न, अनि आफ्नो हिजोसम्म भन्ने हो भने राज्यले चाहिँ के थियो भने लोसारहरू मान्न दिएको थिएन। जस्तो यो सरकार आएपछि चाहिँ, यो केपी सरकार आएपछि चाहिँ हाम्रो लोसारको चाडहरू भयो, हाम्रो चाडपर्व यो यसको पनि बिदा कटौती गरे के होइन। राज्य कतिसम्म चाहिँ क्रूरता देखायो क्या यो होइन। त्यही भएर चाहिँ अब हामीले के भनेको छ भने सबै जातिको सबैको चाडपर्व चाहिँ सबैको सम्मान व्यवहार गर न, यो देशको सबै नागरिक सबै सम्मान, सबैको चाहिँ आत्मसम्मान होस् भन्न मात्र खोजेको होइन। त्यही भएर चाहिँ राज्यले चाहिँ अलिकति भनौँ न, राज्यको नीति नै जस्तो भनौँ, अब अस्ति यो 22 गते, वैशाख 22 गते चाहिँ 4जना तामाङहरूले चाहिँ गोरु काटेको आरोपमा, झुटो आरोपमा पक्राउ गरे है। ए बाबा, राज्यले तामाङले के खान्छ, शेर्पाले के खान्छ, राईले के खान्छ होइन कि चाइनाले के गरिरहेछ, इन्डियाले के गर्दैछ हेर्नु पर्यो के। कुनै समुदायले भनौँ न होला राज्यको नीतिमा यो भनौँ न राष्ट्रिय जनावर हो गाई गोरु हामी मान्छौँ होइन, तर ती मरेको सिनो चाहिँ यो कुनै एउटा तामाङले खायो भनेमा उसले चाहिँ जेल हाल्ने त्यो त गर्नु पाइँदैन नि होइन। अब त्यस्तो गरेपछि चाहिँ यो देशको नीति नै त्यस्तो छ त। अब कसरी चाहिँ भनौँ न अरू समुदायको चाहिँ प्रगति कसरी हुन्छ, अरू समुदायले कहाँ पुग्छ त ल भन्नुहोस् त। त्यो स्थिति छ। त्यही भएर चाहिँ हामीले के भन्छौँ भने चाहिँ राज्यले चाहिँ नीति बनाउँदाखेरि सबैले समान आत्मसम्मान होस् न होइन, त्यसरी गएपछि यो देश बन्छ त। अनि अब कुनै एउटा समुदायले चाहिँ अब कसैले गोरु काटेको केसमा, कसैले बुङ्गुर काटेको केसमा, बाख्रा काटेको केसमा, यस्तो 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 केसमा लगाएर बसेपछि चाहिँ अनि के यो देश परिवर्तन हुन्छ त होइन? एउटा समुदायलाई सधैँ मन दुखाइराख्ने हो कि होइन? हाम्रो मन त दुखिरहेको छ नि। राज्यले दमन एउटा विद्रोह मात्रै नसिक्यो भने जुन दिन विद्रोह निस्किन्छ नि, जुन दिन म जस्तै एउटा तामाङ युवाहरू निस्किन्छ नि, एउटा भनौँ न अब होला हाम्रो नेताहरू, अब काङ्ग्रेस एमाले भएका तामाङ नेताहरू होला, जसलाई होला उहाँहरूलाई सधैँ उहाँले केपीले जे भन्छ प्रधानले जे मान्छ, हामी त मान्दैनौँ नि। कमसेकम आफ्नो जीवन पहिचान छ होइन, आफ्नो अस्तित्व छ, त्यो मान्छौँ नि। तर यो देशमा हामी सबै मिलेर बस्नुपर्छ, सबै जाति सबै समुदाय हामी मिलेर बस्छौँ, सबैको चाहिँ अस्तित्व हुनुपर्छ भने हामीले तामाङको मात्रै भन्दा खसाङ पनि हुनुपर्छ भनेर भनेको छ नि होइन र? अब तामाङको मात्रै गरेको शेर्पाको कुरा मात्रै गरे होइन, हामीले खसान प्रदेश पनि हुनुपर्छ। खसान पनि आफ्नो नि हिजो अब जुम्लातिर आफ्नो हिजो खस राज्यहरू थियो, स्वीकारेको छ त्यो कुरो त। तर सबैको पहिचानलाई स्वीकार, सबैले सम्मान गर, अनि मात्र यो देश बलियो हुन्छ, अनि मात्र अन्तिक राज्य बलियो हुन्छ भनौँ हुन्छ भन्न खोजेको हो।
तपाईँले अघि भन्नुभयो भने संविधानको धारा 274 जुन त्यो खारेज गर्नुपर्छ अथवा त्यसको संशोधन गर्नुपर्छ, यदि भएन भने हामी सदनमा हाम्रो उपस्थिति नभए पनि हामी सडकबाटै त्यो तिरस्कार गर्नेछौँ, त्यसको विरुद्धमा जस्तो सुकै आन्दोलन गर्छौँ, तर हामी माथि दमन हुन्छ, अहिले पनि दमन भइराखेको छ भनेर तपाईँको आन्दोलनमाथि तपाईँ दमन भयो भने के गर्नुहुन्छ?
हजुर छ।
अब
यदि राज्य हामी शान्तिपूर्ण रूपमा राज्यलाई यो हाम्रो माग राख्छौँ, यदि राज्यले दमन गर्यो भने देशव्यापी रूपमा उठ्छ। यो तामाङसालिङ मात्रै होइन कि हाम्रो अब लिम्बुवानमा भनौँ, खम्बुवानमा भनौँ, थरुवाट जस्तो रेशम चौधरीले चाहिँ अहिले मान्यज्यूलाई उहाँले थुनी, मान्यज्यूलाई चाहिँ अब राज्यले चाहिँ भनौँ एउटा जुटो आरोपमा थुनिरहनु भएको छ होइन। जस्तो थरुवाट पनि अब आन्दोलनको प्रक्रियामा छ होइन। अब मधेसमा त्यस्तै त्यस्तै अवस्थामा छ। जस्तो उपेन्द्र यादवज्यू अब स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ अब मधेसको आन्दोलन चाहिँ उहाँले भनौँ न अब सङ्घीयतालाई छोडेको हो कि के हो होइन, कुरा त अब गरिरहनु भएको छ होइन।
उहाँहरूले त सत्ताको चाख लिइराख्नु भएको छ नि त।
सत्ताको चाप लिइरहेको छ, मधेसको जनतालाई उहाँले युज गरिरहनु भएको छ होइन। तर उहाँहरूले छोडे पनि हामीले छोडेका छैनौँ। यदि यो 12 गतिको आन्दोलनले उहाँ राज्यले दमन गर्यो भने देश छुट्टै खालमा जान्छ है देश होइन। हामी शान्तिपूर्ण कुरा मात्र राख्छौँ होइन,
देश छुट्टै खालको भनेको के हो? तपाईँले अघि तपाईँले युद्धको पनि कुरा गर्नुभयो, युद्धको पनि युद्ध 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 भनिराख्नु भएको छ, अहिले देश छुट्टै खालमा जान्छ भन्नुभयो, त्यसको अर्थ के हो?
होइन। हामीले के भनेको छैन भने जस तेस्रो जनआन्दोलनको यो तयारी हो है। राज्यले यो कुरा सुन्नुपर्छ होइन? राज्यले यो कुरा सुनेन भने
भनेपछि तपाईँहरूसँग त्यस्तो तागत छ त लाखौँ लाखौँ मान्छे उतार्न सक्ने, जुन तेस्रो जनआन्दोलनको धम्की दिइराख्नु भएको छ, त्यो तागत छ तपाईँहरूसँग?
हिजो 62 सालको जनआन्दोलन हुँदाखेरि सम्माननीय पूर्व गिर्जा प्रधानमन्त्री गिर्जा प्रसाद कोइराला नै त्यतिखेर पनि हामी नै यो सडकमा, हामी यो रत्नपुर सडकमा हामी नै थियौँ हेर्नुहोस् है।
गिरिजाप्रसाद कोइराला, माओवादीबाट तपाईँहरू यहाँ आइपुग्नु भएको थियो।
त्यतिखेर आन्दोलनमा हामी पनि सडकमै थियौँ है, 10-12 जना, कम 30-40 जना थियो। त्यो आन्दोलनमा पछि 62 आन्दोलन सफल भएन। अहिले होला 200-400 मान्छे सडकमा आउला, तर हाम्रो जनता, हाम्रो मान्छेले त हेरिरहेको छ नि, समाजले त हेरिरहेको छ नि, राज्यले के गर्छ होइन, राज्यले के गरेर हेरिरहेको छ। यति आन्दोलनको नेतृत्व सही नेतृत्व गर्यो भने जनता आउन तयारै छन् र हामी पनि राज्यले जस्तोसुकै दमन अत्याचार गरे पनि हामी पछि हार्ने छैनौँ र यो मुद्दालाई हामी अन्तिमसम्म उठाइरहनेछौँ।
अघि तपाईँलाई मैले भने नि, फेरि तपाईँलाई मैले दोहोऱ्याउँछु, युद्ध भन्नुभएको थियो नि, के हो युद्ध भने?
हजुर, होइन, हामीले युद्ध त हामीले गरेको छैन, राज्यले गरिरहेछ, हो कि? राज्यले पनि दमन गरिरहेछ, हामीले त यसको जवाब मात्रै नदिएको हेर्नुहोस् है। राज्यले भनेर जे गरे पनि हामी स्वीकारिरहेको छौँ। हामीले भनेको चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ आफ्नो आवाज राख्ने हेर्नुहोस् है। आफ्नो आवाज त राख्नु पायो नि होइन। यो देश गणतन्त्र ल्याउन त हामी त हाम्रो सबैको भूमिका छ नि। नेपालको पत्रकार मिडिया जस्तो भनौँ, अहिले सानो कुरा लेख्यो भने कसै 1 करोडसम्मको जरिवाना अरे, यस्तो पनि हुन्छ कहिले कहिले देशमा होइन। हामीले यो सोचेकै थियौँ, आफ्नो कुरा त राख्नु पाउनु पऱ्यो नि। शान्तिपूर्ण रूपमा राख्दा राख्दै राज्यले दमन गर्यो भने जस्तो पत्रकार मित्रहरूको तपाईँहरूकै कुरा आइरहेको छ हेर्नुहोस् है, हिजो मिडियामा देखिरहेको थियो
भनेपछि तपाईँलाई आन्दोलन, तपाईँहरूको आन्दोलनमा अथवा तपाईँको पहिचानको माग राखेर आन्दोलनमा दमन गर्यो भने तपाईँहरू जबरजस्ती तपाईँहरूलाई युद्धमा धकेल्न गर्यो भने तपाईँहरू युद्धको लागि तयार हो
होइन। राज्यले नै गृहयुद्ध गरिरहेको छ नि होइन र। शान्तिपूर्ण रूपमा आफ्नो कुरा राख्दा राख्दै अनि उहाँले दमन गर्यो भने हामीले गरे होइन नि, त्यो त राज्यले गरे हो नि, त्यो त जवाब त राज्य नै हो नि, हामी हो नि होइन।
भनेपछि तपाईँमाथि अहिले शोषण भइराखेको छ।
त्यो शोषण भइरहेको छ नि हेर्नुहोस् त, राज्यको देशै बेचिरहेको छ, हो कि आफ्नो बस्ने निवासै बेच्ने कतिसम्मको चाहिँ हेर्नुहोस् त। अब हेर्नु न, 33 किलो सुन कहाँ हरायो होइन, एउटा निर्मला बहिनी हत्या होइन, त्यो पत्ता लगाउँछ, त्यो लगायत यो बिचमा कति दिदीबहिनीहरूको चेली हत्या भयो हेर्नुहोस् त। हाम्रो चेलीबेटीहरूको हाम्रो अस्तित्व जोगाउन सकेको छैन। 2 लाख चाहिँ चेलीहरू हाम्रो आदिवासी भनौँ न, त्यसको चाहिँ चेलीहरू चाहिँ बम्बई कोटीमा छन्। कति युरोप, कति चाहिँ यो कुवेततिर कतारतिर हाम्रो चेलीबेटी रोइरहेका छन्। देशमा 5 जना चाहिँ 5 10 जनाको लास आउँछ युवाहरूको। अनि यो देश विकास हुन्छ त? उहाँहरूले अब समिति सुखी नेपाल भन्नुहुन्छ, कसरी सुखी हुन्छ ल भन्नुहोस् त होइन। देशको युवा शक्तिहरू चाहिँ सबै विदेश खाडीमा बेच्ने, उहाँहरू देशको रेमिटेन्समा देश चल्ने, अनि यो देश चल्छ त यसरी चल्दैन नि। यो उहाँहरूले त एउटा उद्योग धन्दा खोल्नु पर्यो, देशमा उद्योग धन्दा खोलेपछि पो यो देश बन्छ त होइन। त्यसमा चाहिँ काम गरेपछि देश प्रगतिमा हुन्छ भनौँ न। अब भनौँ 90% चाहिँ हामीले भनौँ विदेशमा आयात गरिसकेपछि त्यो पैसा सबै इन्डिया गइहाल्छ, इन्डिया लगायत अरू देशमा गइहाल्छ, अनि देशमा कसरी जाने हुन्छ त? यो अवस्था छ। त्यही भएर चाहिँ
मिङमारजी, जस्तो तपाईँले भन्नुभयो नि हाम्रो 12 गते आन्दोलन भनेर जुन भनिराख्दाखेरि त्यो आन्दोलनको अलिकति स्वरूप मैले तपाईँसँग जान्न चाहेको, त्यो आन्दोलन कहिलेसम्म कति दिन लगातार चल्ने हो अथवा त्यो 12 गते एक दिन मात्रै हो अथवा त्यसको अलिकति स्वरूप के हो, कस्तो हुने हो, अलिकति बताइदिनुहोस् न त।
होइन, यो चाहिँ काठमाडौँ केन्द्रित जस्तो माइतीघर मण्डला हो, यो चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ हाम्रो धरना हो होइन। प्रत्येक तिथि एक हप्ता चाहिँ हाम्रो धरना कार्यक्रम हो, राज्यले सुनिस् भन्नुहोस्। र यो चाहिँ धरना कार्यक्रम, यसमा चाहिँ अब राज्यले अब दमनको नीति नलियोस्, अब दमनको नीति लियो भने यसको जवाब चाहिँ राज्य नै हुनेछ, हामी हुने छैन। हामी त शान्तिपूर्ण रूपमा आफ्नो आवाज त राख्नु पायो नि, हो कि होइन? अब यो चाहिँ शान्तिपूर्ण रूपमा हुन्छ, एक हप्ते कार्यक्रम हुन्छ। त्यसपछि लगतै हामी हेटौँडा 3 नम्बर, जस्तो 3 नम्बर प्रदेशको नाम राख्दैछ हेटौँडा, हामी सशक्त खालको आन्दोलन गर्छौँ हामी।
तपाईँहरू सबै जात जातिको माग सम्बोधन होस् भन्ने हामी मिडियाको तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छौँ। किनभने एउटा जात जाति जो पछाडि परेको जात जाति समुदायलाई त्यसलाई माथि ल्याउनु, प्रवर्धन गर्नु मिडियाको धर्म हो। त्यसै कारण मैले तपाईँलाई पनि कार्यक्रममा उपस्थित गराएँ। जस्तो नेवार राज्यको कुरा भयो, तपाईँको आएर यतापट्टि तामाङको कुरा आयो, शेर्पाको कुरा आयो, लिम्बूको कुरा आयो, राईको कुरा आयो, खम्बुवान मगरहरूको कुरा आयो, त्यसपछि थारूहरूको कुरा आयो, खसाङहरूको कुरा आयो, तमुवानको कुराहरू पनि जुन आयो, त्यो समुदायलाई राज्यले सम्बोधन गर्न सकोस्, उहाँहरूको पहिचानलाई सुरक्षित राख्न सकोस्, उहाँहरूको धर्म, रीति रिवाज, संस्कृति उहाँहरूलाई त्यसलाई सुरक्षित र सम्वर्धन प्रवर्धन गरियोस् राज्यको भन्ने हाम्रो मिडियाको ध्येय हो।
तमुवानको
तर तपाईँहरू जुन आन्दोलन कुरा गर्नुभयो, आन्दोलनको नाममा तपाईँले अघि यहाँ युद्धको कुरा गर्नुभयो र हामीमाथि दमनको कुरा गर्नुभयो, त्यो नहोस् र राज्यले पनि त्यतातिर नजाओस् भन्ने हाम्रो पनि तपाईँहरूलाई अलिकति किन ध्यान आकर्षण तपाईँहरूलाई पनि गरायौँ। आन्दोलन धेरै दमनतिर पनि राज्यले लानु हुँदैन, तपाईँहरू पनि युद्धको कुरा गरिराख्नुहुँदैन। फेरि युद्ध भन्दा साथ फेरि अहिले जस्तो नेकपा विप्लवलाई पनि एउटा चाहिँ विद्रोही नेताको रूपमा चाहिँ राज्यले घोषणा गरेको अवस्था, तपाईँहरूमाथि पनि त्यस्तो खालको फेरि प्रतिबन्ध लगाइदियो राज्यले, तपाईँहरूलाई पनि विद्रोही नेता अथवा विद्रोही सङ्गठन भनिदियो भने के गर्नुहुन्छ?
होइन, यो त प्रदेश नाम 1मा हाम्रो एउटा सभासद पनि हुनुहुन्छ होइन, विष्णु तुम्बा हामीले। यो त भनौँ न अब सानो दलहरूमा सायद हाम्रो पार्टीको मात्रै होला, सङ्घीय लोकतन्त्र मञ्च नै एउटा शान्तिपूर्ण रूपमा आफ्नो आवाज त राख्नु पायो नि होइन, सडकमा आएर यो संविधानमै छ त होइन, संविधानमै भएको र आफूले कुरो राख्ने त होइन। हामीले युद्ध गर्यो, युद्ध भने होइन कि शान्तिपूर्ण रूपमा चाहिँ हामी यो माग राख्छौँ, तर राज्यले दमन गर्यो भने तेस्रो जनआन्दोलनको तयारी हो,
भनेपछि तपाईँहरू जनआन्दोलनमै जानुहुन्छ।
जनआन्दोलन हो यो।
अब तपाईँ यो बाहेक कस कसलाई ल्याउनुहुन्छ जनआन्दोलनमा?
अब यो बाहेक हामी मिडियाकर्मी त प्रमुख भूमिका नै हुन्छ होइन। सम्पूर्ण मिडियाकर्मीहरूलाई नै म के अनुरोध गर्न चाहन्छु भने यो मिडिया मार्फत नै
तपाईँहरू कतै विप्लवजी अथवा मोहन वैद्यजी अथवा नेकपाका अरू थुप्रै दलहरू उहाँहरूसँग पनि के तपाईँहरूको एकता, कार्यगत एकता त्यस्तो गठबन्धन के छ?
होइन, हामी यो विप्लवसँग नै हाम्रो सम्बन्ध छैन, वैद्यजीसँग सम्बन्ध छैन, हाम्रो आफ्नै आफ्नै खालको आन्दोलन हो। हिजो उहाँहरूले गर्नुभयो होला, उहाँहरूको चाहिँ अब अर्कै इस्यु होला भनौँ न, कसैले चाहिँ अब भनौँ न अब कुनै आरोप लगाउने के होला भनौँ न, अब इन्डियालाई छुट्टै भनौँ न छुट्टै विप्लवले हेर्ने दृष्टिकोण छुट्टै छ होइन। हामी चाहिँ कुनै पनि राष्ट्रलाई हामी अरू पनि लाउँदैनौँ होइन, चाइनाको पक्ष पनि छैन, इन्डियाको पक्ष पनि छैन, सिर्फ हामी नेपाली जनताको, नेपाली समुदायको हितको कुरा सोच्छौँ होइन। कुनै राष्ट्रको विरोध पनि गर्दैनौँ, हाम्रो विप्लवसँग सम्बन्ध पनि छैन, कुनै वैद्यहरू छैन। यो चाहिँ सिर्फ अर्ग्यानिक हाम्रो आफ्नै आफ्नै जातिहरूको एउटा सङ्गठन हो। यसै मार्फत चाहिँ हामी तेस्रो जनाउनुको तयारी गर्छौँ।
भनेपछि तपाईँ आफ्नो समुदाय र यो देशको राष्ट्रको उन्नति, राष्ट्रियताको सवालमा चनाखो हुनुहुन्छ।
हामी एकदम हामी यो देशको राष्ट्रमा होइन, भोलि यो देश होइन साँच्चीकै भनौँ न तामाङसालिङमा, तामाङसालिङ भूमिमा कसैले आक्रमण गर्यो भने सबभन्दा अगाडि तामाङ युवाहरू आउँछन् यो देशको रक्षा गर्न। हामीलाई यति माया छ कि यो माटोको, यो देशको, यो भूमिको होइन, यति माया छ नि तपाईँहरूले भने यो राज्य सत्तामा बसेको भन्दा हामीलाई माया छ क्या यो देशको, हामी त्यति माया गर्छौँ यो देशको, यो भूमिको होइन। हामीले के भन्यो भने यो देशमा सिर्फ यो 10वटा जिल्ला नामाकरण मात्र राख भनेको हो क्या। यो देशलाई हामीले चाहिँ छुट्टै राज्य, छुट्टै ऊ धन्दा होइन, छुट्टै स्टेट बनाऊ, छुट्टै राज्य प्रान्त भनेकै होइन, एउटा पहिचान मात्र मागेको होइन। भोलि यो देशको मुख्य अहिले पनि डोरामणि पौडेलै हुनुहुन्छ नि होइन र, होइन यो 3 जना प्रदेशको नाम तामाङै हुनुपर्छ भने होइन क्या। भोलि चुनावको प्रक्रियामा जो जिते पनि होइन, जसको जल जिते पनि भोलि पौडेलै हुन सक्ला होइन, थापै हुन सक्ला, उहाँहरूलाई स्वीकार छौँ। तर
तामाङ समुदायले अथवा तामाङले मात्र यसको यो प्रदेश अथवा कुनै देशको मुख्यमन्त्री हुने होइन, एउटा नामाकरण मात्रै गरिदियो, हाम्रो जातिको झल्कने खालको एउटा नाम राखिदियो, त्यो जुन राखिदिएपछि हामी आफ्नो गरी खाने काम धन्दा हामी आफै गर्छौँ, खालि एउटा हाम्रो नाम झल्किन चाहियो भने तपाईँको माग।
अब नामकरण लगायत होइन यो 3 नम्बर प्रदेशलाई त हामीले समिति बनाउनु पर्ने, यो नीति ल्याउनु पर्यो नि, हो कि होइन? समितिको नाराले पनि भनौँ न सुखी नेपालको नारा ल्याउने, तर यो तारमा त उहाँहरूले त यो ठाउँको त चेन्ज त गर्दैन होइन। यो 3 नम्बर तामाङसालिङ भूमिले चाहिँ कसरी चाहिँ भन त्यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ डेभलप गर्ने, जस्तो अब यो सङ्केतमा गइसकेपछि सेना, अन्तर्राष्ट्रिय नीति र पैसा छाप्ने अधिकार बाहेक त तामाङसालिङलाई दिनु पर्यो नि। होला भोलि पुलिस फोर्सहरू गरेर चाहिँ सङ्घीय तामाङसालिङले गर्छ। जस्तो भने कुनै पनि राष्ट्रसँग चाहिँ हामीले आर्थिक सहयोग माग्नु पर्यो भने डाइरेक्ट हामी अमेरिकासँग हामी प्रदेशले हामीले नै कुरो गर्नु पाउनु पर्यो होइन। सङ्घीयताको मर्म नै त्यो हो नि होइन र। अब भनौँ सबै नीति चाहिँ केन्द्रबाट गएपछि त्यो सङ्घीयताको त त्यसको त उपलब्धि भएन नि। हामीले के भनेको भने यति देश सङ्घीयतामा गइसकेपछि सेना र अन्तर्राष्ट्रिय सम्बन्ध र पैसा छाप्ने अधिकार बाहेक केन्द्रमा बाहेक सबै अधिकार चाहिँ तल्लो तामाङसालिङलाई दिनुपर्छ, लिम्बुवानलाई दिनुपर्छ। हाम्रो माग हो। होला भोलि फेरि त्यो समुदायमा हाम्रो पार्टीभित्र पनि छैन, सबै जाति हुनुहुन्छ है, तामाङ मात्रै छैन फेरि यसमा खस समुदायका साथीहरू हुनुहुन्छ होइन, नेवार समुदायका साथीहरू, सबै जाति मिलेको छ नि। अब हामीलाई जातीय देख्ने भने उहाँहरूको देख्ने आँखा मात्रै रङ हो, उहाँहरूले देख्ने मात्रै त्यो स्वभाव हो कि। अब तामाङसालिङ मात्रै कुरा आइरहेको छ त यहाँ छैन नि, खसानको कुरा आइरहेको छ त होइन। खसान कर्णाली बस्ने खसानहरू कति पीडामा छन्, उहाँहरू जस्तो उहाँहरू हामी सँगसँगै छ, उहाँहरूसँग आन्दोलन गरिरहेको छ।
भनेपछि तपाईँलाई सङ्घले जुन प्रदेशलाई हेर्ने अधिकार पनि त्यो बाँडफाँड पनि गर्नु पर्यो, अधिकार सङ्घमा मात्र राखेर भएन, प्रदेशमा पनि अधिकार दिनु पर्यो भन्ने तपाईँको माग।
हजुर,
अहिलेको जुन संहितामा जुन संहिताको बाँडफाँड छ, जुन अधिकार छ, तपाईँले अहिले वडा अध्यक्षका कुरा गर्नुभयो स्थानीय सरकारका, त्यो अहिलेको सङ्घीय संरचनामा तपाईँहरू खुस हुनुहुन्न?
यो खुसी हुने जस्तो हिजो एउटा गाउँवासी एउटा गाविसमा एउटा गाविसले एउटा ओडा भनेर हेर्नुहोस्, देशहरू एकदम उजाड भइरहेको छ हेर्नुहोस् है। अब बसौँ न, हाम्रो मान्छेहरू हिजो गाउँमा बस्थ्यो, गाउँमा चाहिँ भेला हुन्थ्यो होइन, भनौँ न अहिले अब एउटा ओडा चाहिँ भन एउटा गाविस एउटा ओडा बनाइसकेपछि मान्छेहरू सबै जस्तो राजधानी केन्द्रित भयो हेर्नुहोस् है, गाउँ उजाड भइसक्यो। हामीले के भन्छौँ भने यो एउटा गाउँपालिका चाहिँ यो जति पनि यिनीहरूले गाउँपालिका ओडालाई होइन, यो पहिला एउटा गाविस ओडा भने यो चाहिँ खारिज हुनुपर्छ। किनभने हिजो एउटा मान्छे एउटा आशले बस्थ्यो कि त्यो ओडामा बसेपछि एउटा गाविस हुने अध्यक्ष भन्ने एउटा सपना हुन्थ्यो होइन, त्यो सपना जीवित गाउँ हराभरा हुन्थ्यो। अहिले के भएको छ हेर्नुहोस् है।
भनेपछि एउटा गाविसमा 8-9वटा वडा हुन्थ्यो, त्यसमा 8-9 जना वडा अध्यक्ष बस्ने अधिकार सबैले पाउँथे र सानो एउटा वडामा पनि त्यहाँका समुदाय मिलिजुली छलफल चौतारी रुखमा बसेर भेला गरेर त्यहाँको निर्णय, त्यहाँको अधिकार, त्यहाँको विकास कसरी गर्ने, हामी कृषिमा कसरी गर्ने भन्ने खालको त्यो खालको आत्मनिर्भरता थियो। त्यो अहिले चाहिँ एउटा सिङ्गो चाहिँ गाविसलाई एउटा वडा बनाइदिएपछि हामी त्यसमा विकृत, हाम्रो बेखुस छौँ, यो एउटा विकृत हो, यसको विरुद्धमा हाम्रो आन्दोलन जारी छ। तपाईँले जुन भनेर हामी कार्यक्रमको नितान्त अन्त्य छौँ, तपाईँको भनाइ बाँकी अरू के छ?
अरू यो 12 गते हामीले 12 गतेबाट शान्तिपूर्ण आन्दोलन गर्दैछौँ। सम्पूर्ण मिडिया कर्मी साथीहरूको जुन तपाईँहरूको आन्दोलन चल्यो यसमा पनि हामी ऐक्यबद्धता छौँ र तपाईँहरूले पनि यो जातीय कुरा होइन कि हामीले जातीय पहिचान भने होइन, सिर्फ यो नामाकरणको विषय मात्रै हामीले पहिचान मागेको हो, समुदायको पहिचान मात्र हो।
समुदायको पहिचान।
तपाईँहरू पनि अब बनाउन हाम्रो कुरा राख्न त मिडियाकर्मीको नै ठुलो भूमिका हुन्छ। र यो काष्ठमण्डप टेलिभिजनका हाम्रो सबै प्राविधिक मित्र अनि तपाईँ भरत पराजुलीजी लगायत सम्पूर्ण टिमलाई चाहिँ हाम्रो सङ्घीय तामाङसालिङ मञ्चको तर्फबाट र सङ्घीय लोकतन्त्र मञ्चको तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद। संसारभरका यो लाइभ टिभी हेरिरहनु भएका चाहिँ तामाङ समुदाय, त्यस्तै गरी 10+1 मान्ने चाहिँ समुदायहरूप्रति चाहिँ यो हाम्रो यो 12 गतेदेखि हुने गइरहेको आन्दोलन चाहिँ समाधान गरिदिनुहोस् र यो चाहिँ राज्यले सुन्ने गरी चाहिँ यो सडकमा आइदियोस् भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
भनेपछि तपाईँको जुन आन्दोलन देशभरका तामाङ समुदाय लगायत शेर्पा समुदाय, अब राई समुदाय, लिम्बुवान, खम्बुवान सबै जात जातिलाई राजधानी ल्याउने कार्यक्रम छ।
हजुर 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 हजुर
हस्, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद।
हजुर धन्यवाद।
दर्शकवृन्द, जेबीआर एजेन्सीको प्रस्तुत रहेको राजनैतिक बहसको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।